यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानास्वस्थि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलास मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाबुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गु लघ्यते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासास्य मिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयत मुदीरयेत्।
नवमोध्याय। हरि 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 हरे कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि श्री महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झनुभयो र दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरेकी सतीदेवीलाई देख्न साथ हाहा प्रिय हाहा प्रिय भन्दै त्यहाँबाट झिकी काखमा लिई तिनै आँखादेखि बरबर आँसु खसाली हाहा सती कैलाश शून्य पारिदियौ कता गयौ भनी बहुतै कातर भएर रुख ढले झैँ भूमिमा ढली मुर्छा पर्नुभयो। फेरि चेत आयो र हा प्राण प्रिय, अब मैले बाँच्नु धिक्कार छ, मलाई एकछिन पनि नछोडिए मेरा अगाडि बसी मैले भनेका पुराण कथाहरू सुनिरहन्थ्यौ, आज कहाँ गयौ? अब त्यो कथा म कसलाई सुनाउला, को सुन्ला? मैले भनेको नमान्दा तिम्रो यो दशा भयो, मेरो यो हवाला भयो भनी छाती ठोकी ठोकी आँखादेखि आँसुका बलिन्धरा बहाउन लाग्नुभयो। फेरि हे प्यारी, मेरो खाने वस्तु विषभाङ धतुरो यो मेरा स्वामीको हो भनेर बडो जतनसँग राखिदिन्थ्यौ, अब त्यसो कसले गरिदेला? फेरि कतैबाट आउँदा हातमा कमाण्डलु लिएर चाँडै पाउ धुन ढोकामा खडी हुन्थ्यौ, अब को धोइदेला? हा हा प्यारी, तिमी बिना मैले यो मन कसरी थाम्ने भन्दै कहिले मुख हेरिरहने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यसरी नाना तरिकाले शोक गरी सतीदेवीलाई पीठमा बोकी हा सती भन्दै बहुला जस्ता भई पृथ्वी भ्रमण गरी हिँड्न लाग्नुभयो। श्री महादेवले पीठमा राखेकोले सतीदेवी गल्न पनि सकिनन्, दुर्गन्ध पनि भइनन्, निद्रामा परेकी जस्ती भइरहन्। हे अगस्त्य मुनि, त्यसपछि इन्द्रादि 33 कोटी देवताले श्री महादेवलाई सतीदेवी पीठमा लिई पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसँग बिन्ती गरे, हे परमब्रह्मा, यो सबै संसार तपाईँले र महादेवले रक्षा गरिरहेको छ। तपाईँ दुईले रक्षा नगरे को गर्न सक्ला? यज्ञमा सतीदेवी मर्नाले उनको शरीर पीठमा लिई महादेव पृथ्वी भ्रमण गर्दै हुनुहुन्छ। सतीदेवीको शरीर रहन्जेल महादेवले त्यसै गर्नुहुनेछ। यसौसले तपाईँको मायाले माखा झिङ्गा रची औस्याहा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले बेस भन्यौ, म त्यसै गर्नेछु। तिमीहरूले धन्दा नमान, अमरावती जाओ भन्नुभयो। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताहरूले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरेर अमरावती गए। अनिपछि विष्णुले इन्द्रादि देवताले भने बमोजिम आफ्ना मायाले माखा रची औस्याहा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुभयो। जहाँ जहाँ सतीदेवीको अङ्गपतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भए। त्यहाँ त्यहाँ चतुर्मुखी ब्रह्माले एक एक स्वयम्भू लिङ्ग स्थापना गरे। पहिलो नेपालमा जाँदा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवताले आई तपस्या गरे। ईश्वरले प्रसन्न भए सत्य त्रेता द्वापर र कली यी चार युगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। दुई फेरि काम रूपमा पुग्दा छाती पतन भयो। काम रूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भए। स्वर्ग मर्त्य र पाताल तिनी लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। तिन फेरि पौरबन्धमा पुग्दा दाहिने काना पतन भयो। पौरबन्धन पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भए देवगणलाई जित्न सके भनी वरदान दिइन्। चार फेरि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगणले आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। ईश्वरले प्रसन्न भई मनोवाञ्छा मनले चिताएको सिद्ध होस् भनी वरदान दिइन्। पाँच फेरि कान्यकुञ्जमा पुग्दा आङको छाला पतन भयो। कान्यकुञ्ज पीठ झङ्केश्वरी देवी चन्द्रयोगिनी दुग्धेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावणले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई देवलोकलाई जित्न सके भनी वरदान दिइन्। छ फेरि पुण्यगिरीमा पुग्दा बायाँ कान पतन भयो। पुण्यगिरी पीठ पूर्णादेवी कपला कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस हर्ष भूमिमा गन्धर्वगणले आई नृत्य गरी तपस्या गरे। ईश्वरले प्रसन्न भए इन्द्रका अगाडि कहिल्यै पनि नचुके भनी वरदान दिइन्। सात फेरि चामुण्ड चलमा पुग्दा हातपाउका नङ्ग पतन भए। चामुण्डा चल पीठ पुङ्कवी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषिले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। आठ फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गणले आई तपस्या गरे। ईश्वरले प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना हौन् भनी वरदान दिइन्। नौ फेरि एकावरमा पुग्दा बायाँपट्टिको आँखा पतन भयो। एकावर पीठ सिद्धेश्वरी सिद्धा योगिनी दधीश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा कर्णवीर करवीर आदि श्मशानले तपस्या गरे। ईश्वरी प्रसन्न भए सम्पूर्ण मृतक मरेकालाई दाहन गर्न सके भनी वरदान दिइन्। 10 फेरि त्रिश्वेतमा पुग्दा मल्लद्वारा पतन भयो। त्रिश्वेतपीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराजले नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई ब्रह्माको सृष्टिको संहार गर्न सके भनी वरदान दिइन्। 11 फेरि कामरोष्टमा पुग्दा कण्ठ पतन भयो। कामरोष्ट पीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वीले नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरीले प्रसन्न भए सृष्टि स्थान सृष्टि गरिने ठाउँ हौ भनी वरदान दिइन्। 12 फेरि कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वभरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा ब्रह्माले तरह तरहका यज्ञ गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। यी ब्रह्माले स्वर्ग मर्त्य र पाताल तिनै लोकको सृष्टि गर्ने हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 13 फेरि भृगीमा पुग्दा माथिल्ला दाँत पतन भए। भृगी पीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजाले योग मार्गले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। तिमीहरूलाई कसैले जित्न नसकोस् भनी वरदान दिइन्। 14 फेरि केदारमा पुग्दा बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्रले आई योगमार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। एकादश रुद्रले हामी सबैको वरदान तेज बराबर तेज होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 15 फेरि चन्द्रपुरमा पुग्दा दाहिने आँखा पतन भयो। चन्द्रपुर पीठ सिद्धि काली देवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दश दिक्पालले तपस्या गरे। ईश्वरीले प्रसन्न भए तिमीहरूका आफ्ना दिशा स्थिर हुन् भनी वरदान दिइन्। 16 फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कामलेश्वरमा उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसुले आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। अष्टवसुले जे चितायो उही पुग्ने होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 17 फेरि एकावीरमा पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरूले हिरामोती नाना रत्न जडाई पूजा गरे। ईश्वरीले प्रसन्न भए वरदान माग भनिन्। नागहरूले सप्त पातालका अधिपति हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 18 फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनुले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। कामधेनुले मेरो दुध र गौँ त पवित्र होस् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 19 फेरि मल्लवीमा पुग्दा बायाँ पैतलो पतन भयो। मल्लवी पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य 12 सूर्यले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले 12 महिनाका अधिपति हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 20 फेरि कुशलान्तमा पुग्दा कपालको केश पतन भयो। कुशलान्त पीठ श्मशान काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विनादि 27 नक्षत्रले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रा अधीनमा हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 21 फेरि देवीकोटमा पुग्दा देब्रे घुँडा पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 22 फेरि गोकर्णमा पुग्दा माथिल्लो ओठ पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्घा योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विष्कुम्भादि योगले आई महाकष्टले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा हौन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 23 फेरि मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यप आदि ऋषिले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। ऋषिहरूले चतुर्वेद हाम्रा अधीनमा हौन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 24 फेरि अट्टहासमा पुग्दा तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरूले जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। बागमती आदि गङ्गाले हामीमा भुक्ति मुक्तिको अधिकार होस् भनी मागी। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 25 फेरि बाह्र यसीमा काशीमा पुग्दा शिरपतन भयो। बाह्र यसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगणले गाना विद्याद्वारा तपस्या गरे। ईश्वरले प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिइन्। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघमाहात्म्य कुमारगच्छ संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां पीठोत्पत्तिर्नाम नवमोऽध्याय। हरि हरि। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण। कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शुद्ध शङ्कर प्रविदै वै सदा वन्दिता सा मां तु पातु सरस्वती भगवती निशेषजाड्यपः। कायेन वाचा मनुष्यद्राैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेतत्।
श्री स्वस्थानी परमेश्वराय नमः। यति भनेर श्रोता वक्ता सबैले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरी मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु। बोलिए श्री स्वस्थानी भगवतीको जय हो।
हरे शिवले बनाए अँध्याराको उज्यालो, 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 हे भगवान शिवले बनाए अँध्याराको उज्यालो, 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 उज्यालो। हरे जुन उनके घाम पूर्व दिशा झुल्कने, जुन उनके घाम पूर्व दिशा झुल्कने, जुन उनके घाम पूर्व दिशा झुल्कने, अरे जुन उनके घाम पूर्व दिशा झुल्कने, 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 हे भगवान जुन उनके घाम पूर्व दिशा झुल्कने, बोल बोल जुन उनके घाम पूर्व दिशा झुल्कने, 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 झुल्कने। हरे उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 हे भगवान उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 गइसक्यो। हे दक्ष प्रजापति शिर काटेर त्यो गति, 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 हे भगवान दक्ष प्रजापति शिर काटेर त्यो गति, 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 त्यो गति। अरे जीवन दान पाएको उल्टो मुख बोकाको, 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 हे भगवान जीवन दान पाएको उल्टो मुख बोकाको, जीवन दान पाएको उल्टो मुख बोकाको, हाहाकार भयो सती देवी मर्नाले, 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 हाहाकार भयो सती देवी मर्नाले। हे भगवान हाहाकार भयो सती देवी मर्नाले, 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 मर्नाले। अग्नि धव धव बल्ने सती देवी नजल्ने, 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 अग्नि धव धव बल्ने सती देवी नजल्ने। हे भगवान अग्नि धव धव बल्ने सती देवी नजल्ने, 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 नजल्ने। हे वृन्दाजीको शराबले ए कुश हुन पर्यो, वृन्दाजीको शराबले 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 कुश हुन पर्यो, वृन्दाजीको शराबले। हे भगवान कुश हुन पर्यो वृन्दाजीको शराबले, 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 कुश हुन पर्यो वृन्दाजीको शराबले।
हेर जालन्धर चौतारीमा खोइबर, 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 हे भगवान हेर जालन्धर चौतारीमा खोइबर, हेर जालन्धर चौतारीमा खोइबर, हेर जालन्धर चौतारीमा खोइबर, हेर जालन्धर चौतारीमा खोइबर, हेर जालन्धर चौतारीमा खोइबर,
खोइबर। उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, उज्यालो भइसक्यो सक्कली रात